ग्रान्डे सिम्बा आइ फेरि हो, सिम्बाको छोरीहरू आए। ग्रान्डु सिम्बा न्यू हाउसमा बसेको। आहा, कस्तो राम्रो हाउसमा बसेको काली मान्छेहरू राति राति हाउसमा। यता हेर, मच्छर धुप्नी बाल्दैछ नि आमाले है, आमाले मच्छर धुप्नी बाल्दैछ। ल ठिक छ। अर्काको चाहिँ खुट्टाको छ। उता जानु, उता जानु, उता जानु। अब भयो, त्यस्तो डराउने मान्छे।
टाइगर।
यता यता आमालाई त, यता आमालाई, आमालाई। रबडी कहाँ राख्यो?
खाँदै जानु।
अँ, म खाँदै जान्छु गाडीमा। ल
दिदी मिक्समा के के खान्छ?
अँ, मिक्स गरेर राख के, सुगर फ्री राख है धेरै। अँ, धेरै सुगर फ्री राख। अनि उ त्यो गुलियो नि राखिदेऊ भाइ, मसला राखिदेऊ। अँ, त्यो नि राखिदेऊ, बुढाबुढीको लागि हो कि, धेरै गुलियो नहोस् कि।
समोसा पो ल्याएको थिएँ।
अँ, मिठाई ल्यायो, समोसा ल्यायो, कचौरी ल्यायो। अहिले च्यासी त हामीले खाने त हो त्यहाँ 1500को।
मिठा। कसैले यस्तो कपडा लगाएको अनि
भिडियो
ए फोटो खिच्ने त, फोटो खिच्ने।
यो नयाँ पाइप मगाएको है।
ए जति नै हुन्छ पुग्छ,
फुपू पुसाइँको घर घर हेर्नु है साथीहरू, हामीले कस्तो कस्तो खानेकुरा ल्याएको छ।
ठिक जति नै पुग्छ। तिमीलाई कति भनेको रे? के छ यहाँ?
हेर्नु घरको केरा साथीहरू, एउटा केरा आधा किलोको छ साथीहरू। त्यो एउटा केसरा यस्तो गर्नुको छ घरको केरा। घरमा दिदीले बनाएको झिलेङ्गा, मेसिन भइहाल्यो, मेसिनको पाइप र अर्को चाहिँ बहुमूल्य कुरा पठाएको चाहिँ फुपूले, फुपूको माया हेर्नुहोस्। भैँसीको घिउ, भैँसीको घिउ गाउँबाट ल्याएको है। भात पनि खाएको छैन साथीहरू, अब चाहिँ भात खान्छु म। मलाई भात खान मन लाग्यो, अब मलाई भात खान मन लाग्यो। अघि फुपूकोमा चाहिँ चिया र यो खानु भनेको थियो झिलिङ्गा, तर मैले खाएन। ला फुटेछ झिलिङ्गा त, ए पाल परेछ। डब्बामा हालेर राख्छु। साथीहरू अब चाहिँ म चाहिँ खाना खान लागेको। यो खाना चाहिँ बिहान बेलुकाको हो है, किनभने 6 बज्न लागिसक्यो कि बेलुकाको। यस्तै मलाई आज भात खान मनै लागेन साथीहरू है। आज चाहिँ मैले हिजो भाटभटेनीबाट कि यो खोइ के हो, यो के को तरकारी यस्तो, यो यत्रो यत्रो थियो, घिरौँला जस्तो थियो साथीहरू है। बिउ त घिरौँलाको जस्तै छ, त्यो लिएर आएको थियो कि अचम्म लाएर यत्रो यत्रो पुन्टे पुन्टे। अनि यो आलु भइहाल्यो है। अनि भात चाहिँ पुरा घिउमा पकाएको छ साथीहरू, यही आमा घिउ घिउ भएको छ भाइ। र यो चाहिँ कुखुराको मासुको अचार हो साथीहरू है। मैले अस्ति किनेर लिएर आएको, कस्तो छ मलाई थाहा छैन है, अहिले खान लागेको। यसो सुँगेको बास्ना चाहिँ खासै राम्रो छैन साथीहरू यसको है। ल म चाहिँ अब खाना खाएँ है साथीहरू, जय होस् साथीहरू है। आज प्याज खानु मन लाग्यो, भात खानु मनै नलागेर साथीहरू प्याज खाएको। यो मासुको अचार चाखौँ त साथीहरू, मसला ससला केही नलागेको। मैले यहाँ घरमै बनाउँछु नि त यो मासुको अचार। अनि 9 किलो मासु भ्याइसिद्धयो साथीहरू है, 9 किलो मासुको बनाएको थियो। अनि यो घरको भ्याइएपछि चाहिँ अनि जेठाजुले चाहिँ यो किनेर लिएर आउनुभएको हो कि। एउटा यत्रो डब्बा छ, त्यसको 1000 हिजो किनेर लिएर आउनुभएको थियो। मैले चाहिँ बल्ल आज चाखेँ कि हिजो उनीहरूले नै खाएको थियो, बुढाले त भन्न त भनेको थियो मिठो लागेन मलाई त भनेर भनिरहेको थियो। मलाई मिठो लागेन, नुन मात्र हालेको रहेछ साथीहरू। अनि के हो के कस्तो कस्तो गन्ध आएको कि, मसला नपाकेको गन्ध हो कि के हो के हो गन्ध आएको। आलु र यो तरकारी नै मिठो। त्यो हो साथीहरू, मसला राम्रोसित नभुटेको, मसला चाहिँ हाफ मात्र पाकेको रहेछ क्या। ओइ रस त सबै यतातिर चुहियो, यस्तो सिङ्ले सिङ्ले राख्दै थिएँ कि मैले।
अहिले साथीहरू पोखराको मौसम चाहिँ घाम लाग्यो भने एकदम चर्को घाम लाग्ने है, अनि पानी पर्ने त्यस्तो भएछ है। अनि पानी पर्ने बेला चिसो चिसो हुने, त्यस्तो हुँदाखेरि चाहिँ टाउको दुख्ने, रुगा खाँसी लाग्ने, ज्वरो आउने भइरहेको छ है। अस्ति मेरो बुढा 4 दिनसम्म खत्रक्कै भएको थियो, मलाई नि भएको थियो साथीहरू, तर मैले चाहिँ सुतेन कि म सुत्यो भने त फेरि त्यही हो नि त, काम केही पनि भ्याउँदैन घरको, जबरजस्ती सिटामोल खाने काम गर्ने। प्याजले अलिकति मुख मिठो बनायो, भात खान पनि नलागो। यो मोही एक गिलास खायो होला साथीहरू मैले बिहान एक गिलास ग्रिन टी त्यही खाएको। हिजो त त्यो स्टोरलाई फिस्टेलमा लिएर गएको थिएँ, धेरै जङ्क फुड खाएर साथीहरू पाइल्स सब बेडौलो नै बाहिरै निक्लेको, त्यसको सबै बाहिर निस्केर डक्टरले हातले भित्र हालिदिएको। त्यस्तो हुँदाधरि त्यो केटालाई चाहिँ अझै पनि चेत परेको छैन कि साथीहरू, शरीरले त्यस्तो गरिसिद्धिएको छ है। भोक लाग्यो भोक लाग्यो भनेको, अनि अब केही खानु हुँदैन, अब मुख बार्नुपर्छ, कि केरा खा कि फ्रुट जुस खा नि त, मिक्स फ्रुट जुस त्यहाँ पाउँछ हस्पिटल भनेको खान्न अरे, कफी खान्छु अरे साथीहरू, कफी। ए खानु हुन्न कफी त, त्यो त एकदम गर्मी कुरा भनेको त डक्टरले केही भने छैन के अरे, नखा भने छैन के अरे। हेर्नु साथीहरू, त्यही भएर बुढापाकाले भन्छ नि साथीहरू, भिरमा जाने गोरुलाई चाहिँ राम राम भन्न सकिन्छ, त्यसलाई तान्न सकिँदैन भनेको चाहिँ सही हो कि। राम्रो भन्दाखेरि अब झन् उल्टो डक्टरले केही भने छैन के अरे भन्छ, गर्मी कुरा हो, खानु हुँदैन, कफी चियाहरू अब तिमीले चाहिँ नखाने, माछा मासुहरू गेडागुडीहरू यो तरकारीहरू खायो भने नि अबदेखि चाहिँ रेसेदार तरकारीहरू अलिक धेरै खाने गर्नुपर्छ भनेको त घाँटीबाट जान्न रे साथीहरू तरकारीहरू। उसले भातै खान्न कि, घरमा भातै खाँदैन। आमा बाहिर निस्केपछि भातमा 4-5 वटा अन्डा हाल्यो, भुट्यो, खायो, कि नत्र भने च्याउच्याउ पकाएर खायो, कुरकुरे खायो, त्यस्तो साथीहरू है। खाना हुन्न भन्दाखेरि डक्टरले केही भने छैन भन्छ झन्, हिँड्नै मिलेको छैन कि। भात खाने बेला के कुरा गरेको भन्नु होला है, तर यस्तो कुराहरू चाहिँ सेयर गर्नुपर्छ साथीहरू, हाम्रो बच्चाहरूले पनि त धेरै खान्छ नि त होइन। मेरो छोरीले त साथीहरू यस्तो च्याउ च्याउ कुरकुरेहरू कहिले काहीँ मात्र क्या खाने, बच्चैदेखिबाट मैले त उसलाई खाने बानी नै गराएन।
भयो भने बरु 3 चोटि भात खान्थ्यो मेरो छोरीले, हेर्नु है। अहिले उता गएर अब त्यो पकाउन कामको व्यस्तताले पकाउन नभ्याएर धेरै किनेर खान्छ उसले पनि। कति भन्छु मैले, कफी अनि त्यो फास्टफुडहरू खान्छ क्या उसले। त्यो हामीले यहाँ पाउरोटीमा के अरे रोटीमा मासुहरू बेरेर खान्छ नि, हो त्यस्तोहरू खान्छ है, रोटीमा बेरेको। घरमा छुट्टी बसेको बेला त पकाएर सकभर पकाएर खाऊ बाबु, 2 दिनको लागि पकाऊ बरु, अनि ओभनमा तताउने खाने त हो नि तिमीहरूको भन्छु मैले है। साथीहरू, आजको दिदीको मुकबाङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। यति भन्दै चाहिँ आजलाई चाहिँ छुट्यो, अर्को नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ है। अहिलेलाई चाहिँ छुटौँ ल, बाई बाई, सी you.